ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ परिवर्तनशील जीवनमा अपरिवर्तनशील चेतना। सबै परिवर्तनशील छ भन्ने कुरा भौतिक संसारको अनुभवसँग धेरै मिल्छ। शरीर परिवर्तनशील छ, सम्बन्ध परिवर्तनशील छ, सम्पत्ति परिवर्तनशील छ, अवस्था, समय सबै बदलिरहन्छ। तर त्यसको बीचमा केही कुरा यस्ता पनि छन् जसलाई धेरै दार्शनिक, आध्यात्मिक र वैज्ञानिक दृष्टिले अपरिवर्तनशील वा अत्यन्त स्थिर सारभूत मानिन्छ। पहिलो, परिवर्तनको नियम आफै। सबभन्दा पहिलो कुरा परिवर्तनको नियम नै अपरिवर्तनशील छ। सबै कुरा बदलिन्छ भन्ने सत्य आफै कहिले बदलिँदैन। दोस्रो, कारण कार्य। हरेक कर्मको कुनै न कुनै परिणाम हुन्छ भन्ने सिद्धान्त धेरै परम्परामा स्वीकारिन्छ। बिउ रोपियो भने फल आउँछ। यो सम्बन्ध समयअनुसार रूप बदलिए पनि नियम स्थिर रहन्छ। तेस्रो, चेतना अर्थात् साक्षी भाव। धेरै आध्यात्मिक परम्परामा, विशेष गरी योग र वेदान्तमा द्रष्टा वा साक्षी चेतना अर्थात् जसले विचार, भावना, अनुभव देख्छ लाई स्थिर मानिन्छ। विचार बदलिन्छ तर म देखिरहेको छु भन्ने अनुभूति निरन्तर रहन्छ। चौथो, प्राकृतिक नियम। गुरुत्वाकर्षण, ऊर्जा संरक्षण, कारणता जस्ता नियमहरू रूपमा बुझाइ बदलिन सक्छ तर आधारभूत नियम स्थिर रहन्छ। पाँचौँ, समयको प्रवाह। समयको स्वरूप परिवर्तनशील अनुभव दिन्छ तर समय सधैँ अघि बढ्ने प्रवाह स्थिर रूपमा अनुभव गरिन्छ। छैठौँ, नैतिक आधार अर्थात् सारभूत मूल्यहरू। सत्य, करुणा, अहिंसा जस्ता मूल्यहरू संस्कृति अनुसार अभिव्यक्त बदलिए पनि दुःख नदिनु राम्रो हो, सत्य उपयोगी हुन्छ भन्ने मूल भाव स्थिर देखिन्छ। छोटो निष्कर्ष, भौतिक संसार बदलिन्छ तर परिवर्तनको नियम, चेतनाको साक्षी भाव, कारण, कार्य, सम्बन्ध र केही सार्वभौमिक नैतिक प्राकृतिक नियमहरू तुलनात्मक रूपमा स्थिर अपरिवर्तनशील मानिन्छ। यसलाई तीन प्रमुख आध्यात्मिक दृष्टिकोणबाट बुझ्दा अझ स्पष्ट हुन्छ। पहिलो, योग दर्शन, पातञ्जल योगसूत्र। योग दर्शन अनुसार संसारका सबै वस्तु परिणामी अर्थात् परिवर्तनशील हुन्। शरीर परिवर्तनशील हुन्, भावना परिवर्तनशील हुन्छन्, विचार सबै बदलिन्छ। तर अपरिवर्तनशील पक्ष भनेको पुरुष, शुद्ध साक्षी चेतना, यो देख्ने तर नबदलिने द्रष्टा हो। सुख दुःख, विचार, भावनालाई केवल अवलोकन गर्छ। निष्कर्षमा भन्नुपर्दा प्रकृति बदलिन्छ तर साक्षी चेतना स्थिर हुन्छ। दोस्रो, वेदान्त दृष्टिकोण अनुसार संसार भनेको माया हो। संसार भनेको परिवर्तनशील रूप हो। शरीर र मन भनेको नाशवान हो, तर एकमात्र स्थिर सत्य भनेको ब्रह्म हो। ब्रह्मको विशेषता भनेको न जन्मिन्छ न मर्छ, न बढ्छ न घट्छ, सधैँ एउटै शुद्ध चेतना। निष्कर्षमा भन्नुपर्दा सबै बदलिन्छ तर सत्य चेतना अर्थात् ब्रह्म अपरिवर्तनशील छ। बौद्ध दृष्टिकोण अनुसार बौद्ध दर्शनले भन्छ सबै वस्तु अनित्य हुन्। स्थायी सेल्फ वा आत्मा स्थिर रूपमा पाइँदैन, तर अपरिवर्तनशील रूपमा देखिने कुरा धर्मबाट प्राकृतिक नियम, कारण कार्यबाट डिपेन्डेन्ट ओरिजिन, अनित्यताको नियम स्वयं। निष्कर्षमा भन्नुपर्दा कुनै स्थायी म छैन तर परिवर्तनको नियम स्थिर छ। अन्तिममा भन्नुपर्दा सबै परम्परामा एउटै गहिरो सङ्केत छ, बाहिरी संसार बदलिन्छ तर त्यसलाई देख्ने चेतना वा त्यसको नियम स्थिर रहन्छ। दैनिक जीवनमै बुझ्ने हो भने सबै परिवर्तनशील छ तर केही कुरा स्थिर जस्तो देखिन्छ भन्ने कुरा यसरी सजिलै देख्न सकिन्छ। पहिलो, आकाश र बादलको उदाहरण दिउँ। तपाईँ आकाश हेर्नुहोस्, बादल आउँछ जान्छ, कहिले घाम लाग्छ कहिले अन्ध्यारो हुन्छ, मौसम सधैँ बदलिरहन्छ, तर एउटा कुरा स्थिर जस्तो देखिन्छ, आकाश आफै। बादल भनेको विचार, भावना, समस्या जुन बदलिन्छ। आकाश भनेको चेतना, साक्षी उहीँ रहन्छ। त्यस्तै अर्को उदाहरण मनको उदाहरण दिउँ। दिनभर तपाईँको मन हेर्नुहोस्, बिहान खुसी देखिन्छ, दिउँसो रिस देखिन्छ, साँझ थकान देखिन्छ, रात शान्त देखिन्छ। तर एउटा कुरा सधैँ हुन्छ, मलाई थाहा छ म खुसी छु, मलाई थाहा छ म रिसाएको छु। त्यो थाहा पाउने भाग बदलिँदैन, केवल अनुभव मात्र बदलिन्छ। तेस्रो, सडक र गाडीको उदाहरण दिउँ। सडक उहीँ छ, तर गाडीहरू आउँछन् र जान्छन्। कहिले ठुलो ट्रक आउँछन्, कहिले बाइक आउँछ, कहिले मानिस हिँड्छन्। सडक भनेको स्थिर आधार हो, गाडी भनेको बदलिने जीवनका अनुभव हुन्। चौथो, नदी र पानीको उदाहरण। पानी निरन्तर बग्छ, तर नदीको प्रवाह रहन्छ। पानी बदलिन्छ, तर नदी भनी नाम धारण रहन्छ, त्यो चेन्ज हुँदैन। नदी नदी नै रहन्छ, त्यहाँभित्र बग्ने पानीहरू बगिरहन्छ, परिवर्तन भइरहन्छ। छोटो सार, दैनिक जीवनमा शरीर, सोच, भावना भनेको बदलिने बादल हो। त्यो सबै देख्ने म भन्ने स्थिर आकाश जस्तो अनुभूति हो।